नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। सेयर बजारमा धेरै समयको प्यानिक सिचुएसनपछि फेरि रौनकता फर्किएको छ। नेप्से सूचक वृद्धि हुँदै जाँदा कारोबार रकममा पनि बिस्तारै सुधार हुँदै गएको छ। यो साता पुँजी बजारले नयाँ मोड लिने सङ्केत गरेको छ। लामो समयदेखि बेरिस प्रवृत्ति देखाइरहेको नेप्सेमा केही दिन यता चमक आउन थालेको छ। नेप्से सूचकको साथमा खरिद बिक्री रकमले पनि साथ दिँदै गएको छ। यसले लगानीकर्ताहरूको चाहिँ आत्मबल बिस्तारै सुधार हुँदै गएको देखिन्छ। पुँजी बजारले लगानीकर्ताहरूले चाहिँ आजको दिनमा चाहिँ थोरै भए पनि उत्साहित बनाएको छ। सेयर बजार बिहिबार दोहोरो अङ्कले उकालो लागेको छ, जस अनुसार बजार चाहिँ 27.56 अङ्कले उकालो लागेको छ। यो सँगै नेप्से सूचक 2068.26 को बिन्दुमा उक्लिएको छ। राम्रा र बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि 5.41 अङ्कले बढेर 400.08 को बिन्दुमा पुगेको छ। कारोबार रकम पनि 2 अर्बभन्दा बढी रुपियाँको भएको छ। सेयर लगानीकर्ता सङ्घ नेपालका चाहिँ अध्यक्ष उत्तम अर्याल पनि यस विषयप्रति चाहिँ पोजिटिभ नै रहेका छन्। उनी बताउँछन्, बिस्तारै कारोबार सहित बजारमा सुधार हुँदै आएको छ। बजार लामो समयदेखि 2000 को बिन्दुबाट तल आउन मानेको छैन। अल्पकालमा बजार तलमाथि हुनु सामान्य हो। दीर्घकालका लागि लगानी गर्नका लागि चाहिँ यो समय निकै नै राम्रो रहेको छ। केही समय अगाडि राष्ट्र बैङ्कले चाहिँ मौद्रिक नीति मार्फत 4/12 को सर्कुलर जारी गरेपछि बजारमा चाहिँ तरलता अभाव हुँदा चाहिँ सेयर बजारमा चाहिँ दबाब परेको थियो। यद्यपि हिजो आजको बजारमा भन्ने किन्ने र बेच्ने बीच चाहिँ बार्गेनिङ चलिरहेको छ। तथापि आज कारोबार बढेको हुनाले चाहिँ बजार अब चाहिँ धेरै नघट्ने देखिन्छ। देशको आर्थिक अवस्था पनि बिस्तारै सुधार हुँदै गएको छ र अब बिस्तारै ठुला लगानीकर्ताहरू पनि सेयर बजारमा चाहिँ पस्ने देखिन्छ। प्राविधिक रूपमा बजारमा चाहिँ खरिद कन्फर्मेसन नबने पनि सुधार उन्मुख भन्ने देखिन्छ। बिहिबार नेप्से समूहमा रहेका 13वटै समूहमा हरियाली छाएको छ। करिब 1800 को बिन्दुमा आएको नेप्से पछिल्लो केही दिनहरूमा चाहिँ अपट्रेन्डमा देखिएको छ। बैंकहरूले भदौमा पनि ब्याजदर नबढाउने निर्णय गरेपछि चाहिँ बिहिबार चाहिँ बजारमा चाहिँ आकर्षक सुधार देखिएको छ। अब बिस्तारै चुनावी माहौलसँगै बजारमा पैसा आउन थालेको र त्यो पैसा चाहिँ चुनावपछि चाहिँ वित्तीय प्रणालीमा जाने धेरैको विश्लेषण रहेको छ। यसकारण पनि बजारमा चाहिँ केही दिन यता चाहिँ नयाँ उत्साह देखिएको केहीको भनाइरहेको छ। बजार सधैँ घट्ने मात्र गर्दैन, घटेको बजार एक दिन अवश्य फर्कनेछ भन्ने चाहिँ सम्पूर्ण लगानीकर्ताहरूमा चाहिँ विश्वास हुने जरुरी छ। अर्कोतर्फ आजको दिनसम्म आउँदा चाहिँ बजारमा चाहिँ सेयरका भावहरू चाहिँ निकै नै सस्तो भइसकेका छन्। कम्पनीहरूको चाहिँ पी रेसियो पनि तल झरिरहेको छ। यसले पनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सबै प्रकारका लगानीकर्ताहरू चाहिँ आकर्षण गर्ने अनुमान गरिएको छ। यति बेला चाहिँ सस्तो मूल्यमा सेयर किनेर राखे लाभांश समेत हात पार्न सक्ने अवस्था छ। यसकारण अहिलेको समयमा सेयर खरिद गर्दा चाहिँ घाटाभन्दा पनि लाभको सम्भावना चाहिँ अधिक हुने विश्लेषण गर्न सकिन्छ। भिडियोको सुरुमा हामीले वर्तमान सेयर मार्केटको अवस्था र आगामी दिनमा चाहिँ सेयर मार्केटले चाहिँ कुन चाहिँ यात्रा तयार गर्न सक्छ भन्ने विषयमा चाहिँ सेयर बजारका विश्लेषक अम्बिका प्रसाद पौडेलले चाहिँ दिनुभएका चाहिँ केही तर्कहरू सुन्नेछौँ। त्यसपछि चाहिँ अहिलेको समयमा चाहिँ लगानीका लागि उत्कृष्ट 10 कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ। जुन कम्पनीहरूमा हजुरहरूले चाहिँ आजको समयमा लगानी गर्नुभयो भने चाहिँ पक्कै पनि सेयर मार्केटबाट चाहिँ निकै नै राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी चाहिँ नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ।
जहिले पनि लगानीकर्ताले लगानी गर्दाखेरि आफूले लगानी गरेको सेयरको वर्तमान मूल्य र त्यसले वार्षिक रूपमा दिने प्रतिफललाई जहिले पनि विचार गर्नुपर्ने हुन्छ। एक वर्ष व्यतीत भइसकेपछि आफूले गरेको लगानीले कति प्रतिफल दिन्छ भन्ने विचार पुर्याइएन भने हामीले गरेको लगानीले सोही बमोजिम विचार नगरी गरिएको लगानीले उपयुक्त राम्रो प्रतिफल नदिन सक्छ। तसर्थ लगानीकर्ताले लगानी गर्दा इन्डेक्समा भन्दा त्यसको पर्फर्मेन्समा ध्यान दिएर विचार पुर्याएर लगानी गर्नुपर्छ। त्यसरी गरिएको लगानीले दीर्घकालमा लगानीकर्तालाई फाइदा दिन सक्छ। हल्लाको भरमा, हुइमको भरमा लगानी गर्नु हुँदैन। लगानीकर्ताले दोस्रो बजारमा लगानी गर्दा आफूले लगानी गर्न गइरहेको सेयरको आधारभूत कुराहरूको जहिले पनि विश्लेषण गर्नुपर्छ। मैले लगानी गर्दा खास गरी त्यो कम्पनीको विगतको पर्फर्मेन्स, वर्तमानको कार्ययोजना र विगतको पर्फर्मेन्स र वर्तमानको कार्ययोजनाको आधारमा भावी दिनमा यो कम्पनीले यो दिशा निर्देश गर्छ र यति प्रतिफल दिन्छ र आजको मूल्यमा मैले लगानी गर्दाखेरि यो रेसियोको प्रतिफल प्राप्त गर्न सक्छु भन्ने विश्वस्त भएर मात्रै लगानी गर्छु, न कि हल्लाको भरमा बजारमा आएका अनौपचारिक सूचनाको आधारमा मैले कहिले पनि लगानी गर्दिनँ र मैले विनम्र अनुरोध लगानीकर्तालाई झन् अझै बढ्दो बजारमा त आधारभूत तथ्याङ्कको, आधारभूत सिद्धान्तको, आधारभूत जानकारी, त्यसको नाफाको अवस्था, पीई रेसियो, वर्तमान मूल्य, त्यस्तै कम्पनीको अवस्था हैन, त्यो कुराहरूलाई मूल्याङ्कन गरेर हेरेर विचार गरेर लगानी गर्न सकियो भने प्रतिफल प्राप्त हुन्छ। पुँजी बजारमा लगानी गर्न सबैभन्दा सजिलो, कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले लगानी गर्न सबैभन्दा सजिलो क्षेत्र भनेको पुँजी बजार हो। तपाईसँग थोरै पैसा हुनेले पनि लगानी गर्न सक्छ, धेरै पैसा हुनेले पनि त्यो बजारमा लगानी गर्छ। लगानीको किन भन्दाखेरि अन्य व्यापार व्यवसायलाई हजुरले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि निश्चित पैसा चाहिन्छ। कुनै कुनै व्यवसायलाई 10 लाख चाहिएला, कुनैलाई 50 लाख चाहिएला, एउटा जग्गा किन्नु पर्यो भने करोड चाहिन सक्छ, राम्रो एउटा कोल्ड स्टोर सञ्चालन गर्छु भने 20-30 लाख लाग्न सक्छ। तर पुँजी बजारमा त्यो सीमा रहँदैन। तपाईँले आजको अवस्थामा 10 किता सेयर खरिद गरेर पुँजी बजारमा प्रवेश गर्न सक्नुहुन्छ। 10 किता खरिद गर्नको लागि 1000 मात्रै भए हुन्छ भने यही बजारमा अरबौँ रुपियाँ लगानी गर्ने लगानीकर्ताहरू पनि छन्। तसर्थ लगानी जति पनि गर्न सकिने, तर त्यसलाई लगानी गरिसकेपछि आवश्यक प्रतिफल लिएर निक्लन सकियो अथवा त्यसको भ्यालु क्रमशः बढाउन सकियो भने मात्रै त्यो राम्रो हुन्छ। र पुँजी बजारमा मैले यस हिसाबले भने कि छिर्न सजिलो, सबै एनालाइसिस गरेर त्यसको भ्यालु क्रिएट गर्न अलिक गाह्रो विषय हो। र जति सजिलो बाई गर्न छ र त्यसलाई चाहिँ एउटा लेभलमा पुर्याउनको लागि पुँजी बजारका आधारभूत कुराहरूको जानकारी हुनुपर्छ। त्यसकारण मलाई के लाग्छ भन्दा यो पुँजी बजारमा लगानी गर्नु भनेको असाध्यै प्राविधिक विषय पनि हो। त्यही भएर नै भनिन्छ पुँजी बजारमा छिर्न सजिलो छ, निस्कन गाह्रो छ। यसको मतलब निस्कन गाह्रो भनेको प्रतिफलसहित निस्कनको लागि, आफ्नो भ्यालु क्रिएट गर्नको लागि गाह्रो हुन्छ। तसर्थ लगानीकर्ताले जहिले पनि आफूले खरिद गर्ने सेयरको बारेमा राम्रोसँग जानकारी लिनुपर्छ, अध्ययन गर्नुपर्छ, बुझेका मान्छेसँग परामर्श गर्नुपर्छ। कम्पनीको बारेमा, कम्पनीको पर्फर्मेन्सको विगतको डेटा र वर्तमानको अवस्थालाई जहिले पनि एनालाइसिस गर्नुपर्छ। यसरी एनालाइसिस गर्दाखेरि त्यस्तै प्रकृतिको कम्पनीको मूल्यलाई पनि जहिले पनि आधार लिनुपर्छ। हामीले फरक उदाहरणको लागि 500 रुपियाँमा तपाईँले कुनै ए भन्ने सेयर किन्नुभयो, उसले दिने प्रतिफल वार्षिक रूपमा कति छ, अनि त्यस्तै अर्को 500 भन्ने बी भन्नेको कम्पनी लिनुभयो, त्यसको मूल्य कति छ र त्यसको वार्षिक प्रतिफल कति छ, त्यो पनि सँगसँगै हामीले विचार गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। हामीले इन्डेक्सको आधारमा होइन, कम्पनीको पर्फर्मेन्सको आधारमा, कम्पनीले विगतमा सम्पादन गरेको कार्यको आधारमा लगानी गरेर हामी चाहिँ लगानीकर्ताहरू पुँजी बजारबाट फाइदा लिन सकिन्छ, हाम्रो लगानी चाहिँ सुरक्षित हुन सक्छ भन्ने मेरो भनाइ रह्यो।
यति कुरा सुनिसकेपछि हजुरहरूले चाहिँ अब यो सेयर मार्केट भनेको के हो, यसमा चाहिँ के कस्ता चुनौतीहरू आउन सक्छन्, हामीले चाहिँ कस्ता कम्पनीमा चाहिँ लगानी गर्नुपर्छ, यी र आदि विषयमा चाहिँ धेरै कुराहरू चाहिँ बुझिसक्नुभयो होला। अब म ढिला नगरिकन हजुरहरूलाई चाहिँ प्रफिट कमाउनको लागि चाहिँ हजुरहरूको चाहिँ पोर्टफोलियोमा हुनैपर्ने 10वटा कम्पनीहरूको बारेमा चाहिँ बताउन गइराखेको छु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। यस भिडियोमा हामी चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ कुन चाहिँ कम्पनी चाहिँ लगानीको लागि चाहिँ उत्कृष्ट छ त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र सुरुमा म चाहिँ कमर्सियल बैङ्कहरूको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। कमर्सियल बैङ्कहरूमा चाहिँ सबैभन्दा उत्कृष्ट बैङ्क अहिले चाहिँ एनआइसी एसिया बैङ्क रहेको छ। फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यसले चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ 39.2% चाहिँ ग्रोथ गर्न सफल भएको छ। र त्यस्तै गरेर यसको चाहिँ मार्जिन नेट प्रफिट चाहिँ 13.61% र त्यस्तै गरेर बुक भ्यालु चाहिँ 217 रुपियाँ 52 पैसा, इपिएस 39 रुपियाँ 13 पैसा, रिटर्न अफ इक्विटी 20%, PE ratio चाहिँ 17.1, पिबी 3.07 र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस चाहिँ 668 रुपियाँ रहेको छ। अब म चाहिँ हजुरहरूलाई चाहिँ यो margin net profit, book value, EPS, ROE र पिई, पिबी भनेको चाहिँ के हो त्यसको बारेमा चाहिँ जानकारी दिनेछु।
यति कुरा बुझ्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आफैले पनि यस्ता चाहिँ रेसियो हेरेर चाहिँ बेस्ट कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। इयर टु इयर ग्रोथ भनेको चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ यसले चाहिँ कति प्रतिशत चाहिँ प्रफिट कमाउन सफल भएको थियो त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। त्यस्तै गरेर मार्जिन नेट प्रफिट भनेको चाहिँ उसले गरेको आम्दानी मध्ये चाहिँ चोखो नेट प्रफिट चाहिँ कति हो भन्ने कुरा चाहिँ देखाउँदछ र यो चाहिँ पर्सेन्टेजमा नापिने गरिन्छ। र त्यस्तै गरेर बुक भ्यालु भनेको चाहिँ यस कम्पनीको चाहिँ यो वास्तविक मूल्य हो अथवा चाहिँ यस कम्पनीको चाहिँ सम्पूर्ण दायित्वहरू घटाएर चाहिँ प्रति एक किता बराबर चाहिँ यसको मूल्य चाहिँ कति पर्न आउँछ त्यसको बारेमा चाहिँ बुक भ्यालुले जनाउँदछ। र त्यस्तै गरेर इपिएस भनेको चाहिँ अर्निङ पर सेयर हो अथवा चाहिँ हामीले गरेको चाहिँ एक किताले चाहिँ यसले चाहिँ कति रुपियाँ कमाइरहेको छ भन्ने देखाउँदछ। जस्तै यहाँ चाहिँ एनएससी एसिया बैङ्कको चाहिँ 39 रुपियाँ 13 पैसा छ, अर्थात् एनएससी एसिया बैङ्कको चाहिँ एक किताले चाहिँ अहिले चाहिँ 39 रुपियाँ 13 पैसा कमाइरहेको छ भन्ने बुझिन्छ। त्यस्तै गरेर आरओई भनेको चाहिँ रिटर्न अफ इक्विटी हुन्छ र यो रिटर्न अफ इक्विटी चाहिँ 15 देखि 20% भएको चाहिँ राम्रो मानिन्छ, किनकि हामीले बैङ्कमा डिपोजिट गर्दा पनि 7-8% को चाहिँ रिटर्न पाउँदछौँ। र त्यस्तै गरेर म्युचुअल फन्डमा लगानी गर्ने हो भने चाहिँ हामीले चाहिँ 12-15% सम्म चाहिँ रिटर्न पाउँदछौँ। र त्यस्तै गरेर हामीले चाहिँ यो एनएससी एसिया बैङ्कको सेयरमा लगानी गर्ने हो भने चाहिँ हामीले चाहिँ 20% को चाहिँ रिटर्न पाउँदछौँ अथवा हामीले गरेको लगानीमा चाहिँ यस कम्पनीले हामीले चाहिँ 20% चाहिँ बोनस दिने गर्दछ। र त्यस्तै गरेर पिई रेसियो भनेको चाहिँ हामीले चाहिँ कुनै पनि कम्पनीमा चाहिँ 1 रुपियाँ कमाउनको लागि चाहिँ कति रुपियाँ चाहिँ लगानी गर्नुपर्छ भन्ने बुझिन्छ। यहाँ चाहिँ एनएससी एसिया बैङ्कमा चाहिँ हामीले 1 रुपियाँ कमाउनको लागि चाहिँ 70 रुपियाँ 1 पैसा चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ बुझाउँदछ। र त्यस्तै गरेर पिबी रेसियोले चाहिँ प्राइस टु बुक भ्यालु भन्ने जनाउँदछ, अर्थात् अहिलेको यसको मूल्य चाहिँ यसको वास्तविक मूल्यभन्दा चाहिँ कति गुणाले बढी छ भन्ने देखाउँदछ। यहाँ चाहिँ एनएससी एसिया बैङ्कको सेयरको मूल्य चाहिँ अहिले वास्तविक मूल्यभन्दा चाहिँ 3 गुणाले चाहिँ महँगो छ भन्ने चाहिँ देखाउँदछ। फन्डामेन्टलका चाहिँ महत्त्वपूर्ण रेसियोहरू चाहिँ यिनै हुन् होइन। हजुरहरू आफैले पनि यिनैको आधारमा चाहिँ कम्पनी सिलेक्सन पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यही रेसियोको आधारमा चाहिँ उत्कृष्ट कम्पनीहरू छानेर चाहिँ हजुरहरूलाई सजेस्ट गरेको छु। र त्यस्तै गरेर अर्को दोस्रो कमर्सियल बैङ्क रहेको छ एभरेस्ट बैङ्क लिमिटेड। यसले पनि अघिल्लो वर्षको तुलनामा चाहिँ 39.26%ले चाहिँ ग्रोथ गरेको छ। र त्यस्तै गरेर यसले चाहिँ नेट प्रफिट 16.31% चाहिँ यसले नेट प्रफिट कमाएको छ। र त्यस्तै गरेर यसको बुक भ्यालु भनेको चाहिँ 239 रुपियाँ 71 पैसा रहेको छ। त्यस्तै गरेर यसको इपिएस 26 रुपियाँ 89 पैसा, return of equity 12%, PE ratio 19, price to book value चाहिँ 2.13 र यसको चाहिँ अहिलेको लेटेस्ट मार्केट प्राइस चाहिँ 510 रुपियाँ 50 पैसा रहेको छ। र त्यस्तै अर्को बैङ्क रहेको छ सिद्धार्थ बैङ्क लिमिटेड। यसले चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ 12.78% चाहिँ ग्रोथ गर्न सफल भएको छ। यसको नेट प्रफिट 15.33% रहेको छ। त्यस्तै गरेर बुक भ्यालु चाहिँ 174 रुपियाँ 98 पैसा रहेको छ। इपिएस 25 रुपियाँ 71 पैसा रहेको छ। रिटर्न अफ इक्विटी 15% रहेको छ। पी रेसियो चाहिँ 12.2 र प्राइस टु बुक भ्यालु चाहिँ 1.79 रहेको छ। र त्यस्तै गरेर अहिलेको यसको लेटेस्ट मार्केट प्राइस चाहिँ 313 रुपियाँ 90 पैसा रहेको छ। यस कम्पनीमा चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ यसको चाहिँ बुक भ्यालु पनि राम्रै छ 174 रुपियाँ र 174 रुपियाँ बुक भ्यालु रहेको कम्पनीको सेयरको मूल्य चाहिँ अहिले 313 रुपियाँमा पाउनु निकै नै राम्रो कुरा हो। यो बुक भ्यालु चाहिँ जति धेरै हुन्छ त्यो कम्पनी चाहिँ त्यति नै राम्रो मानिन्छ। पी रेसियो चाहिँ जति कम भयो त्यति नै राम्रो हुन्छ, किनकि हामीले चाहिँ कुनै पनि कम्पनीमा चाहिँ 1 रुपियाँ कमाउनको लागि चाहिँ जति कम रुपियाँ लगानी गर्नु पर्यो त्यो कम्पनी चाहिँ त्यति नै राम्रो हुन्छ। यो कुराहरू हजुरहरूले चाहिँ याद गरिराख्नुहोला। र त्यस्तै गरेर डेभलपमेन्ट बैङ्क मध्येको अर्को बैङ्क रहेको छ मुक्तिनाथ विकास बैङ्क लिमिटेड र यसले पनि अघिल्लो वर्षको तुलनामा चाहिँ 18.47% चाहिँ ग्रोथ गर्न सफल भएको छ। यसको चाहिँ नेट प्रफिट चाहिँ 11.85% रहेको छ। र त्यस्तै गरेर यसको चाहिँ बुक भ्यालु चाहिँ 143 रुपियाँ 20 पैसा रहेको छ। इपिएस 24 रुपियाँ 22 पैसा, रिटर्न अफ इक्विटी 18%, पी रेसियो 18.8 र त्यस्तै गरेर प्राइस टु बुक भ्यालु चाहिँ 3.18 र यसको चाहिँ अहिलेको लेटेस्ट मार्केट प्राइस चाहिँ 455 रुपियाँ रहेको छ। र त्यस्तै गरेर अर्को रहेको छ महालक्ष्मी विकास बैङ्क। यसले पनि अघिल्लो वर्षको तुलनामा चाहिँ 29.88%ले चाहिँ ग्रोथ गर्न सफल भएको छ। यो एकदमै राम्रो हो। र त्यस्तै गरेर यसको नेट प्रफिट चाहिँ 19.03% रहेको छ। यसको बुक भ्यालु 160 रुपियाँ 9 पैसा, इपिएस 23 रुपियाँ 73 पैसा, रिटर्न अफ इक्विटी 16%, PE ratio 17.2, price to book value चाहिँ 2.55 र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस चाहिँ अहिलेको समयमा चाहिँ 408 रुपियाँ रहेको छ। र त्यस्तै गरेर हाइड्रोपावर सेक्टरका कम्पनीहरू हेर्ने हो भने चाहिँ अर्को कम्पनी रहेको छ साहस ऊर्जा र यसले चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ यस वर्ष चाहिँ 29.79% चाहिँ ग्रोथ गरेको छ। र त्यस्तै गरेर यसको चाहिँ अहिलेको चाहिँ बुक भ्यालु भनेको चाहिँ 157 रुपियाँ 72 पैसा रहेको छ। र त्यस्तै गरेर इपिएस भनेको चाहिँ 20 रुपियाँ 44 पैसा र त्यस्तै गरेर रिटर्न अफ इक्विटी चाहिँ 10%। हामीले चाहिँ यस कम्पनीमा लगानी गऱ्यौँ भने चाहिँ यसले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ 10%को चाहिँ रिटर्न दिन्छ। र त्यस्तै गरेर यसको पी रेसियो चाहिँ 26.30 रहेको छ। यसको चाहिँ पिबी चाहिँ 3.41 रहेको छ र यसको चाहिँ अहिलेको लेटेस्ट मार्केट प्राइस भनेको चाहिँ 538 रुपियाँ रहेको छ।
र त्यस्तै गरेर अहिलेको समयमा चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ लगानीका लागि उत्कृष्ट चाहिँ अर्को कम्पनी रहेको छ सानिमामय हाइड्रो पावर कम्पनी लिमिटेड र यो पनि एकदमै राम्रो रहेको छ। यसको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसले चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ 32.98%ले चाहिँ ग्रोथ गरेको छ र यसको चाहिँ नेट प्रफिट चाहिँ 57.81% रहेको छ। निकै नै राम्रो प्रफिट कमाउन सफल भएको छ यसले चाहिँ यो वर्ष। र त्यस्तै गरेर यसको बुक भ्यालु चाहिँ 129 रुपियाँ 99 पैसा रहेको छ र त्यस्तै गरेर यसको इपिएस चाहिँ 17 रुपियाँ 50 पैसा रहेको छ। रिटर्न अफ इक्विटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ हामीले चाहिँ अहिलेको समयमा लगानी गर्दा चाहिँ 40% सम्म चाहिँ रिटर्न दिन सक्ने क्षमता रहेको छ र यसको चाहिँ पी रेसियो चाहिँ 19.1 रहेको छ र यसको अहिलेको लेटेस्ट मार्केट प्राइस चाहिँ 533 रुपियाँ 90 पैसा रहेको छ। निकै नै राम्रो हो। 533 रुपियाँ 90 पैसामा चाहिँ अहिलेको चाहिँ यो कम्पनी किन्न पाउनु हामीले, किनकि यसले चाहिँ हामीले चाहिँ 14% सम्म चाहिँ रिटर्न दिन सक्छ। र त्यस्तै गरेर लाइफ इन्सुरेन्स सेक्टरतर्फ हेर्ने हो भने चाहिँ ज्योति लाइफ इन्सुरेन्स चाहिँ अहिले चाहिँ एकदमै राम्रो कम्पनी मानिएको छ। अहिले चाहिँ इन्सुरेन्स कम्पनीहरूको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट आइसकेको छैन, यसको चाहिँ यो थर्ड क्वार्टरको रिपोर्ट हो। थर्ड क्वार्टरको रिपोर्टको आधारमा हेर्ने हो भने चाहिँ यस इन्सुरेन्स कम्पनीले चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ 70.99% को चाहिँ ग्रोथ गरेको छ। 2.20% यसले चाहिँ नेट प्रफिट कमाउन सफल भएको छ। यसको बुक भ्यालु भने चाहिँ 127 रुपियाँ 9 पैसा रहेको छ। त्यस्तै गरेर यसको चाहिँ इपिएस चाहिँ 8 रुपियाँ 92 पैसा रहेको छ र त्यस्तै गरेर यसको चाहिँ रिटर्न अफ इक्विटी चाहिँ 7% रहेको छ र पी रेसियो चाहिँ 39.5 रहेको छ र यसको चाहिँ अहिलेको लेटेस्ट मार्केट प्राइस चाहिँ 351 रुपियाँ 90 पैसा रहेको छ। र त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को इन्सुरेन्स कम्पनी रहेको छ national life insurance company limited. यसको पनि यो थर्ड क्वार्टरको रिपोर्ट हो। थर्ड क्वार्टरको रिपोर्टको आधारमा चाहिँ यसले चाहिँ धेरै ग्रोथ गरेको छैन, यो चाहिँ बरु नेगेटिभमै देखिएको छ, -20%। फोर्थ क्वार्टरको रिपोर्टमा चाहिँ यसले चाहिँ राम्रो रिपोर्ट लिएर आउँदछ भनेर चाहिँ हामीले चाहिँ आशा गर्न सक्दछौँ। र यसले अहिले चाहिँ नेट प्रफिट चाहिँ 2.43% चाहिँ नेट प्रफिट कमाउन सफल भएको छ। र त्यस्तै गरेर यसको चाहिँ बुक भ्यालु चाहिँ 121 रुपियाँ 39 पैसा रहेको छ। त्यस्तै गरेर इपिएस चाहिँ 8.28 रहेको छ। यसको चाहिँ अर्निङ पर सेयर चाहिँ 8 रुपियाँ 28 पैसा रहेको छ। एक सेयर बराबर चाहिँ यसले चाहिँ 8 रुपियाँ 28 पैसा चाहिँ अहिले कमाइरहेको छ। रिटर्न अफ इक्विटी चाहिँ 7% रहेको छ। र त्यस्तै गरेर यसको चाहिँ पी रेसियो चाहिँ 70.5 रहेको छ। यो चाहिँ एकदमै धेरै हो। हामीले चाहिँ 1 रुपियाँ कमाउनको लागि चाहिँ यस कम्पनीमा चाहिँ 70 रुपियाँ चाहिँ लगानी गर्नुपर्दछ। र त्यस्तै गरेर अहिलेको यसको लेटेस्ट मार्केट प्राइस चाहिँ 584 रुपियाँ रहेको छ। र त्यस्तै गरेर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङतर्फ हेर्ने हो भने चाहिँ लगानीका लागि उत्कृष्ट चाहिँ युनिलिभर नेपाल लिमिटेड रहेको छ। यसले चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ यो आर्थिक वर्षमा चाहिँ 74.17%ले चाहिँ ग्रोथ गरेको छ। र यसको चाहिँ अहिलेको चाहिँ बुक भ्यालु चाहिँ 3940 रुपियाँ रहेको छ। यसको बुक भ्यालु नै यो चाहिँ एकदमै राम्रो हो। हेर्नुहोस् त, 3940 रुपियाँ चाहिँ यसको बुक भ्यालु हुनु एकदमै राम्रो हो। र त्यस्तै गरेर यसको इपिएस चाहिँ 1628 रुपियाँ रहेको छ। हेर्नुहोस् त कति राम्रो छ यो कम्पनी। यसको मूल्य चाहिँ त्यसै 18,600 रुपियाँ पुगेको होइन। त्यस्तै गरेर अर्को रहेको छ एचडिएल। र यस हिमालयन डिस्टिलरी लिमिटेडले पनि अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ यो वर्ष चाहिँ 1.33%ले चाहिँ ग्रोथ गरेको छ। र यसले चाहिँ नेट प्रफिट चाहिँ 13.92% चाहिँ यसले नेट प्रफिट कमाउन सफल भएको छ। यसको चाहिँ बुक भ्यालु 187 रुपियाँ 22 पैसा रहेको छ। र त्यस्तै गरेर यसको इपिएस चाहिँ 69 रुपियाँ 5 पैसा रहेको छ। यसको चाहिँ रिटर्न अफ इक्विटी चाहिँ 44% रहेको छ। एकदमै राम्रो हो। हामीले लगानी गरेको चाहिँ लगानीको आधारमा चाहिँ यसले चाहिँ हामीले चाहिँ 44%को चाहिँ रिटर्न दिन सक्ने क्षमता यस कम्पनीसँग रहेको छ। र त्यस्तै गरेर यसको पी रेसियो भने 51 रुपियाँ 50 पैसा रहेको छ। र यसको चाहिँ प्राइस टु बुक भ्यालु चाहिँ 19.12 गुणा बढी रहेको छ। अर्थात् यस कम्पनीको अहिलेको मूल्य चाहिँ यसको वास्तविक मूल्यभन्दा चाहिँ 19.12 गुणाले महँगो रहेको छ। र यसको चाहिँ अहिलेको लेटेस्ट मार्केट प्राइस चाहिँ 3580 रुपियाँ रहेको छ। र त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरूमध्ये पहिलो कम्पनी रहेको छ महिला लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ 61.43%ले चाहिँ ग्रोथ गर्न सफल भएको छ। र यस वर्ष चाहिँ यसले चाहिँ 25.58% चाहिँ नेट प्रफिट कमाउन सफल भएको छ। यसको बुक भ्यालु भने 302 रुपियाँ 26 पैसा रहेको छ। र यसको इपिएस चाहिँ 101 रुपियाँ 76 पैसा रहेको छ। र यसको चाहिँ रिटर्न अफ इक्विटी चाहिँ 40% सम्म रहेको छ। र यसको इपिएस चाहिँ 38 रुपियाँ 5 पैसा रहेको छ। यसको अहिलेको मूल्य चाहिँ 3920 रुपियाँ रहेको छ। 3920 रुपियाँमा चाहिँ हामीले चाहिँ यति राम्रो कम्पनी किन्न पाउनु निकै नै भाग्यकै कुरा हो भन्नुपर्छ, किनकि यो एकदमै राम्रो कम्पनी हो महिला लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसको इपिएस नै 101 रुपियाँ छ होइन। यसले चाहिँ रिटर्न गर्न सक्ने क्षमता नै 40% सम्म रहेको छ। त्यसैले यो लगानीको लागि चाहिँ एकदमै उत्कृष्ट लघुवित्त रहेको छ। हजुरहरूले चाहिँ यस्ता लघुवित्त कम्पनीहरूमा लगानी गर्दा चाहिँ बोनस सेयर पनि पाउनु हुनाले चाहिँ लङ टर्मको लागि चाहिँ यस्ता लघुवित्तहरू चाहिँ निकै नै राम्रो हुने गर्दछ। र त्यस्तै गरेर अर्को उत्कृष्ट लघुवित्त रहेको छ नेस्टो लघुवित्त। यसले पनि अघिल्लो वर्षको तुलनामा चाहिँ 35.51% चाहिँ ग्रोथ गर्न सफल भएको छ। यस लघुवित्तले यस वर्ष चाहिँ 36.90% चाहिँ नेट प्रफिट कमाउन सफल भएको छ। यसको बुक भ्यालु चाहिँ 342 रुपियाँ 78 पैसा रहेको छ। र त्यस्तै गरेर इपिएस 87 रुपियाँ 4 पैसा र यसको चाहिँ रिटर्न अफ इक्विटी चाहिँ 30% रहेको छ। र यसको चाहिँ पी रेसियो चाहिँ 36 रुपियाँ 8 पैसा रहेको छ। र यसको चाहिँ अहिलेको लेटेस्ट मार्केट प्राइस चाहिँ 3207 रुपियाँ रहेको छ। एक किता बराबर हामीले चाहिँ यस कम्पनीको मूल्यलाई चाहिँ 3207 रुपियाँ तिरेर चाहिँ किन्नुपर्नेछ।
र त्यस्तै गरेर अर्को उत्कृष्ट लघुवित्त रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले पनि अघिल्लो वर्षको तुलनामा चाहिँ 13.40% चाहिँ ग्रोथ गर्न सफल भएको छ र यसले चाहिँ यस वर्ष चाहिँ 23.70% चाहिँ नेट प्रफिट कमाउन सफल भएको छ। यसको बुक भ्यालु चाहिँ 249 रुपियाँ 9 पैसा रहेको छ र त्यस्तै गरेर यसको इपिएस पनि राम्रै रहेको छ 75 रुपियाँ 60 पैसा र यसको चाहिँ रिटर्न अफ इक्विटी चाहिँ 30% रहेको छ। यसले चाहिँ हामीले गरेको लगानीमा चाहिँ 30% सम्म चाहिँ रिटर्न दिन सक्ने क्षमता रहेको छ। र त्यस्तै गरेर यसको पी रेसियो चाहिँ 36.50 पैसा रहेको छ र यसको चाहिँ अहिलेको लेटेस्ट मार्केट प्राइस भनेको चाहिँ 2761 रुपियाँ रहेको छ। र त्यस्तै गरेर नन लाइफ इन्सुरेन्सतर्फ हेर्ने हो भने अहिलेको समयमा लगानीको लागि चाहिँ उत्कृष्ट इन्सुरेन्स भनेको चाहिँ निको इन्सुरेन्स लिमिटेड रहेको छ र यसले चाहिँ अघिल्लो वर्ष चाहिँ 19.83% चाहिँ नेट प्रफिट कमाउन सफल भएको थियो र यसको चाहिँ बुक भ्यालु चाहिँ 200 रुपियाँ रहेको छ। र त्यस्तै गरेर यसको इपिएस चाहिँ 30 रुपियाँ 42 पैसा रहेको छ र यसको चाहिँ रिटर्न अफ इक्विटी चाहिँ 16% रहेको छ र यसको चाहिँ पी रेसियो चाहिँ 24.6 र त्यस्तै गरेर यसको चाहिँ पिबी चाहिँ 3.73 र यसको अहिलेको लेटेस्ट मार्केट प्राइस भनेको चाहिँ 747 रुपियाँ रहेको छ। र त्यस्तै गरेर अहिलेको समयमा चाहिँ लगानीको लागि उत्कृष्ट चाहिँ अर्को नन लाइफ इन्सुरेन्स रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड र यसले चाहिँ अघिल्लो वर्षको तुलनामा पनि खासै ग्रोथ गर्न सकेको छैन र यसले चाहिँ यस वर्ष चाहिँ 205.63% चाहिँ नेट प्रफिट कमाउन सफल भएको छ। यो एकदमै राम्रो हो, 205% चाहिँ प्रफिट कमाउनु भनेको चाहिँ। र यसको चाहिँ बुक भ्यालु चाहिँ 181 रुपियाँ 6 पैसा रहेको छ र त्यस्तै गरेर यसको इपिएस चाहिँ 23 रुपियाँ 86 पैसा रहेको छ र यस कम्पनीसँग चाहिँ हामीले दिन सक्ने चाहिँ रिटर्न चाहिँ 14% रहेको छ। यसले चाहिँ हामीले गरेको लगानीमा चाहिँ 14% सम्म चाहिँ रिटर्न दिन सक्दछ। र त्यस्तै गरेर यसको चाहिँ पी रेसियो चाहिँ 20.7 रहेको छ र त्यस्तै गरेर यसको चाहिँ पिबी चाहिँ 2.73 रहेको छ र यसको अहिलेको लेटेस्ट मार्केट प्राइस भनेको चाहिँ 494 रुपियाँ 90 पैसा रहेको छ। यी कम्पनीहरूमध्ये चाहिँ हजुरहरूले चाहिँ लगानी गर्न चाहेको चाहिँ उत्कृष्ट सेक्टरको कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। त्यसमा लगानी गरेर चाहिँ सबैभन्दा राम्रो कम्पनी चाहिँ अहिले चाहिँ माइक्रो फाइनेन्स नै रहेका छन्। हजुरहरूले चाहिँ यदि सक्नुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा नै लगानी गर्नुहोला, किनकि यिनीहरूको चाहिँ रिटर्न अफ इक्विटी निकै नै राम्रो रहेको छ। 40% 30%सम्म यिनीहरूले चाहिँ हामीले चाहिँ रिटर्न दिन सक्दछन्। त्यही भएर सकेसम्म चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूमा चाहिँ लगानी गर्नुहोला। मैले चाहिँ हजुरहरूले चाहिँ यो फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ जनाएको हुँ। यो चाहिँ अहिले यी कम्पनीहरूले जारी गरेको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ मैले चाहिँ बेस्ट कम्पनी छानेको हुँ। हजुरहरूले चाहिँ यी कम्पनीहरूमा चाहिँ अझै डिटेल्समा अध्ययन गरेर मात्र लगानी गर्नुहोला। यसरी धैर्यवान लगानीकर्ताहरूको लागि चाहिँ सेयर बजार सम्भावना नै सम्भावनाले भरिएको उर्वर ठाउँ हो। कहिलेकाहीँ कतिपय कम्पनीहरूको सेयर त लगानीकर्ताहरूको भाग्य परिवर्तन गर्ने गरी उदाइरहेका हुन्छन्, तर लगानी गर्ने बेलामा भने आफ्नो जोखिम वहन गर्ने क्षमतालाई भने कहिले पनि भुल्नु हुँदैन। टेबलमा धेरै प्रकारका खाना हुन सक्छन्, तर आफूले भने जहिले पनि पचाउन सक्ने मात्र खानुपर्छ। सेयर मार्केटमा लगानी गर्दा चाहिँ पटक पटक तपाईँको धैर्यताको चाहिँ परीक्षा हुन सक्छ, तर एक दिन अवश्य नै तपाईँको धैर्यताको चाहिँ सम्मान हुनेछ। त साथीहरू, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटमा चाहिँ सर्ट टाइममा चाहिँ कसरी हाई प्रफिट कमाउन सकिन्छ भनेर चाहिँ केही ट्रिक्सहरू लिएर उपस्थित हुनेछु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र सेयर मार्केट सम्बन्धी कुनै जिज्ञासा छन् भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।